हरेक शनिबार वैज्ञानिक बहसको वैज्ञानिक आधार वैज्ञानिक बहस समूहको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज हामीले तपाईँको माझमा लेखक तथा सामाजिक अभियन्ता श्री चन्देश्वर दास ज्यूलाई लिएर आएका छौँ। आजको यो वैज्ञानिक बहस कार्यक्रममा तपाईँलाई स्वागत छ सर।
धन्यवाद।
सरलाई म सिधै कार्यक्रमतिर लैजाने अनुमति चाहन्छु। जातीय विभेदको विरुद्ध बोल्ने जुन अभियान तपाईँले आफ्नो जीवनमा सुरु गर्नुभयो, त्यो अभियानको श्रेय सम्झिनु पर्यो भने कसलाई दिन चाहनुहुन्छ अथवा कुन घटनाले चाहिँ तपाईँलाई यो बाटोतिर ल्याउन मजबुर गर्यो?
धन्यवाद। त्यो गाउँघरमा म गाउँमा हुर्केको मान्छे, गाउँघरमा त बच्चादेखि कस्तो हुन्थ्यो भने भोज भतेर खान जानु पर्थ्यो।
हजुर
अनि खेल्दाखेरि बच्चाहरूसँग खेल्दाखेरि त अब जोसँग पनि खेल्न पाइयो, तर त्यो सार्वजनिक भोज भतेर बिहेमा त्यो श्राद्धको भोज भतेर खान जाँदाखेरि चाहिँ आफ्नै साथी मिल्ने साथीसँग पनि बस्न नदिने, अनि हामीलाई छुट्टै राखिदिने, अनि एकदम मिल्ने साथीहरू चाहिँ एक ठाउँ बसेर खाने, हामीलाई छुट्टै बसेर खाना लाउने गर्दाखेरि कतै न कतै त्यो त्यति बेला बच्चैदेखि फिल हुन्थ्यो क्या, हामीलाई यसरी किन खुवाउँछन्, हामीलाई यसो अलिक परे राखेर खुवाउँछन्, उनीहरू सँगै खान्छन्। त्यो साथी सँगै आएर बसेर खाना खोज्दा पनि त्यो साथीलाई उसको बाबुआमाले चाहिँ त्यो गाउँघरका मुखियाहरूले चाहिँ यसरी खानु हुन्न, उनीहरू सानो जात हो भनेर उनीहरूको दिमागमा त्यो हाल्ने गरेको त्यो चाहिँ म माथि पनि पर्यो।
हजुर
म जस्ता अब धेरैलाई नपऱ्यो होला, धेरैलाई त यो संस्कार नै हो, संस्कृति नै हो भनेर धेरैले स्वीकार गरे। अनि मैले चाहिँ त्यो स्वीकार गर्न सकिनँ। त्यसैले बच्चैदेखि पनि यस्तो भोज खान त जान्न नपरे पनि हुन्थ्यो भन्ने लाग्थ्यो क्या। अनि बुवाले जबरजस्ती हामीले खुवाउँछ मान्छेलाई, हामी जानुपर्छ खानलाई, हामी सानै जात हो भनेर कर लाउनुहुन्थ्यो।
हजुर।
तर नि मनले नमान्ने कि कसैको भोज भतेर फलाना दिनमा छ है भनेपछि त्यहाँ जानु नपरे हुन्थ्यो भनेर त्यो बिरामीको बहाना बनाउँथ्यो। कहिले त पेट दुखेको छ भन्थ्यो, बरु नमिठो खायो भने आफ्नो घरमा अलिक ऊ लाग्थ्यो, तर त्यहाँ गएर खानलाई गाह्रो हुन्थ्यो। फेरि अहिलेभन्दा धेरै अगाडि कुरो हो। अनि हाम्रो चाहिँ कुवामा पानी भर्ने चलन अहिले पनि छ, पहिले पनि थियो। अनि कुवामा पानी भर्दा पनि अब हामीले भर्ने बेलामा चाहिँ उनीहरूले भर्नु मिल्ने, उनीहरूले पानी भर्ने बेलामा फेरि हामीले छुनै नमिल्ने। त्यो गर्दाखेरि यस किसिमको विभेद चाहिँ बच्चैदेखि भोगेकोले अब यसको केही न केही उपाय त होला, यसरी कसरी बर्दाश्त गर्ने भनेर एकचोटि मैले पनि मेरो गाउँका एकजना पानी चल्ने
यो जुन जातको आधारमा विभेद भोगिसकेपछि तपाईँले पनि यसको विरुद्धमा बोल्ने चाहिँ आँट गर्नुभयो र यो जातीय विभेदको मुख्य जड चाहिँ के लाग्यो हजुरलाई?
उनी के भन्छ, हामीले अहिलेसम्म जुन अभ्यास गर्दै आएको जुन धर्म छ नि, त्यो धर्म नै जाति विभेदको स्रोत हो। जाति विभेद हुनुको मूल कारण हामीले अवलम्बन गरिआएको धर्म संस्कार नै हो।
कसरी?
त्यसकारण
हजुर
इमान्दार तरिकाले यदि कुनै पनि हिन्दूले आफ्नो धर्म निर्वाह गर्न गर्यो भने हाम्रो घाँटी काटिन सक्छ र उसको चाहिँ धर्म हुन्छ, हामीलाई चाहिँ अन्याय हुन्छ भने घाँटी उसले इमान्दार तरिकाले।
हजुर।
अब म चाहिँ के भन्छु भने उनले हामीमाथि विभेद गरेको, उसले हामीसँग गरेको होइन, हामीलाई मन नपराएर गरेको धर्मलाई अवलम्बन गर्छ, त्यो धर्म चाहिँ यो हजारौँ वर्षदेखि त्यही सिकाउँदै आएको छ। उनीहरूले आफ्नो धर्मको अवलम्बन गर्दाखेरि हाम्रो धर्मकै कारण अवलम्बन गरुन्जेलसम्म भोग्नुपर्छ भन्ने मलाई।
धर्मले जातीय विभेदको मुख्य जडको के हो भन्दाखेरि तपाईँले चाहिँ धर्म हो भन्नुभयो, त्यो चाहिँ कुन आधारमा हो? धर्मले त मेलमिलाप गरेर बस्न सिकाएको छ, एक अर्कासँग आदर गरेर बस्न सिकाएको छ भन्नेहरू धेरै हुनुहुन्छ नि त। तिनीहरूको धारणा चिर्नका निम्ति तपाईँसँग कुनै तथ्य अथवा कुनै पनि प्रमाण छन् कि यो धर्मकै कारणले विभेद सिर्जना भएको हो भन्ने पुष्टि गर्नका निम्ति?
सुन्नुहोस्, त्यो सबभन्दा पहिले त हिन्दूहरूले अवलम्बन गर्ने सबभन्दा शक्तिशाली शास्त्र भनेको मनुस्मृति हो। मनुस्मृति नपढिकन हिन्दू धर्मको असलियत जान्न सकिँदैन।
हजुर
मनुस्मृतिको आधारमा विभेद हुन्छ। मनुस्मृतिले के भन्छ भने ब्राह्मणको बच्चा 10 वर्षको हुँदाखेरि उपनयन संस्कार गरिदिनु, क्षेत्रीको बच्चालाई के अरे 12 वर्षमा उपनयन संस्कार गर्नु। उपनयन संस्कार भनेको जनै धारण गर्ने अधिकार हो। त्यो जनै धारण गर्ने अधिकार प्राप्त भएपछि मात्रै त्यो बच्चा गुरुकुलमा गएर पढ्न पाउँछ, गुरुकुलमा गएर एडमिसन गर्न पाउँछ, अनि उनलाई मात्रै गुरुले शिक्षा दिने हो। वैश्यको बच्चालाई 12 वर्षमा त्यो जनै संस्कार हुन्छ। अब मान्छेहरूको यहाँ हाम्रै साथीहरूको तर्क कतिको के हुन्छ भने यो वर्ण व्यवस्था त कर्म अनुसार हुन्छ, यो जन्म अनुसार हुँदैन। जसले वर्ण व्यवस्था कर्म अनुसार हुन्छ भन्छ भने 12 वर्षमा कुन चाहिँ बच्चा कर्मले कुन चाहिँ क्षेत्रमा त्यो पारङ्गत हासिल गरेको हुन्छ र त्यो बच्चालाई चाहिँ क्षेत्रीको जनै भिराइन्छ, बाहुनको जनै भिराइन्छ। यो यी नै सबभन्दा ठुलो विभेदको ज्वरो चाहिँ त्यो जनै हाल्दाखेरि नै हुन्छ। 12 वर्षमा कुनै पनि बच्चा परिपक्व भएको हुँदैन। 12 वर्षमा डाक्टर बन्न सक्दैन, इन्जिनियर बन्न सक्दैन, शिक्षक बन्न सक्दैन, केही बन्न सक्दैन। जबकि त्यही उमेरमा उनीहरूलाई तिमी ब्राह्मण हो भनेपछि तिमीले सबैभन्दा उच्च जातिका हो, तिमीले सबैमाथि शासन गर्ने हो, सबैलाई ज्ञान दिने हो, तिमीभन्दा उच्च संसारमा कोही पनि छैन भनेर शिक्षा दिइन्छ। क्षेत्रीलाई के भनिन्छ भने तिमी ब्राह्मणभन्दा मात्रै तल हो, बाँकी सबैमाथि शासन गर्ने जाति हो। वैश्यलाई पनि त्यस्तै त्यस्तै किसिमको सिकाइन्छ। शूद्रलाई र अतिशूद्रलाई त्यो व्यवस्थाबाट, त्यो पढ्ने लेख्ने अधिकारबाट वञ्चित गर्ने कार्य नै त्यो जनै धारण गर्नु नै हो। जनै धारण गर्नुको मुख्य कारण चाहिँ के हो भने जनै धारण गरेको बच्चालाई मात्रै गुरुकुलमा अध्ययन गर्ने अधिकार हुन्छ। जसको जनै हुँदैन उसलाई गुरुकुलमा अध्ययन गर्ने अधिकार हुँदैन। अब जनै त ब्राह्मणको भयो, क्षेत्रीको भयो, हाम्रो त जनै भएन भनेपछि हामी त त्यत्तिकै पनि त्यो शिक्षा लिनबाट वञ्चित भयो। त्यो एक दिन भएन, एक वर्ष भएन, दुई वर्ष भएन, हजारौँ वर्षदेखि जहिलेदेखि उनीहरूले व्यवस्था लागू गरे त्यति बेलादेखि नै हामी त शिक्षाबाट वञ्चित भयो।
भनेपछि यदि दलितहरूले जनै लगाउन पाउने हो भने यो समस्याको समाधान हुन्छ?
शिक्षा यस्तो अधिकार हो होइन। त्यो के हुन्छ भने नि, जनै लाउने अधिकार त शास्त्रमै छैन नि। मैले जनै लगाएर त्यो के अरे समस्याको समाधान हुन्छ भन्नु त मेरो मूर्खता हो होइन।
हजुर, हो,
व्यवस्थै नभएपछि अब के अरे बाइबलमा जे व्यवस्था त्यो सबै इसाईको लागि होला, इस्लाममा जे व्यवस्था छ सबैको लागि होला। तपाईँलाई म एउटा कुरा अर्को जानकारी गराउँ, के अरे प्रत्येक मुस्लिमको मुसलमान भएर जन्मेपछि निश्चित समयमा बाहुन क्षेत्रीले त्यो जनै धारण गरेको जस्तै हो फेरि होइन, उसको लिङ्ग छेदन हुन्छ पुरुषको। तपाईँलाई कतिको जानकारी छ?
मुसलमान
मुस्लिम इस्लाम धर्मको अध्ययन गर्ने साथीहरूलाई जानकारी होला।
हो।
इसाईको पनि त्यही परिवारमा जन्मे पनि एउटा निश्चित समयमा निश्चित उमेरमा उनीहरूलाई बप्तिस्मा दिलाइन्छ। त्यसरी हिन्दूलाई पनि निश्चित समयमा जनै भिराइन्छ। अब हामी अछुतहरू चाहिँ त्यो जनै भिर्ने अधिकार त उनीहरूले पहिले नै खोजिदियो भनेपछि हामी उनीहरूको धर्मको अङ्ग होइन भन्ने कुरो यसैबाट प्रमाणित हुन्छ। किनभने हाम्रो त जनै हुँदैन, मुसलमानको खतना हुन्छ, इसाईको बप्तिस्मा हुन्छ, हाम्रो त केही पनि हुँदैन। भनेपछि हामी चाहिँ ती हिन्दूहरूको ब्राह्मण धर्मको धर्मावलम्बीहरूको चाहिँ गुलामी गर्नको लागि मात्रै त्यो धर्मको घेराभित्र त्यो ओपन जेल भन्छ नि, त्यो ओपन जेल बनाएर हामीलाई राखेको छ। त्यो घेराभित्र त मैले जनै लाउनु त अब अहिले कानुनले कसैलाई छेकेको छैन, शास्त्रसँग छैन। मैले यति मोटो जनै लगाएर काँधमा भिरे पनि त हुन्छ नि, तर त्यो भिर्दैमा मसँग विभेद हुँदैन भन्ने त छैन। किनभने शास्त्रमा त्यो मान्यता छैन। शास्त्रमा हामीलाई जनै लाउने, जनै लगाएर गुरुकुलमा पठाउने हजारौँ वर्षदेखिको उत्पीडन जुन छ त्यो उत्पीडनको कारण यही त हो नि। हामीलाई शिक्षाबाट वञ्चित गर्यो, शिक्षाबाट वञ्चित भएपछि अर्थबाट वञ्चित भयो, अर्थबाट वञ्चित भएपछि समाजबाट वञ्चित भयो
हामी चाहिँ हिन्दू नै हौ। मैले तपाईँसँग के प्रश्न गर्दै थिएँ भने तपाईँले जुन भन्नुभयो शास्त्र अनुसार त हामी हिन्दू नै होइन, किनकि हामी त जनैजो लाउन पाउँदैनौँ भनेपछि जसले आफूलाई हिन्दू मानिरहेका छन् दलितहरूले, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन। जसले आफूलाई हिन्दू भन्छ भने उनले शास्त्र हेरोस्, होइन भने मैले दिएको जुन स्रोत छ शास्त्रको, मैले दिएको जुन रिफरेन्स छ त्यो कमसेकम हेरोस्। 2020 सालभन्दा अगाडिसम्म मनुस्मृतिमा आधारित जङ्गबहादुर शाह के अरे राणाको कानुन प्रचलित थियो। त्यो कानुनले पनि के भन्छ भने दलित भनेको अछुतहरू, पानी नचल्ने जात, अनि मतवाली भनेको जनजातिहरू, यो मार्न मिल्ने, यो मार्न नमिल्ने, यिनीहरूलाई गुलामी गर्न लाउनु पाउने, गुलामी गर्न लाउनु नपाउने भन्ने किसिमको व्यवस्था छ। त्यो मनुस्मृतिकै व्यवस्था हो। मनुस्मृतिमा के भनेको छ भने दलित यो शूद्रहरू भनेको हामी एक किसिमले भन्यौँ भने वर्ण व्यवस्थाभित्रका जाति होइनौँ क्या, हामी अवर्ण हो। किन वर्ण व्यवस्थामा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारवटा वर्णको मात्रै व्यवस्था छ। शूद्रको पानी चल्छ, पानी चल्ने शूद्र हुन्छ, तर हामी त्यो वर्णभन्दा बाहिरको मान्छे हो। चार वर्णभित्र परेको भए हाम्रो पनि पानी चल्थ्यो। त हामी चार वर्णभन्दा बाहिरका मान्छे हौँ। यदि आफूलाई हिन्दू भन्छौँ भने त्यो शास्त्रसङ्गत त्यो अधिकार त हेर्नु पर्यो नि, त्यो कहाँ हामीलाई चाहिँ हिन्दू बनाइएको छ, हिन्दू बन्ने प्रक्रिया के हो होइन, हामीले जनाउ धारण किन गर्न सकेनौँ। हामीलाई अब फेरि जनाउ धारण गर्नको लागि पनि धेरै सङ्घर्षहरू भएका छन्। भगत सर्वजित विश्वकर्माले त के अरे बनारसमा गएर जनाउ धारण गरेर होइन आफ्नो थर के अरे विश्वकर्मा राखेर अनि नेपालमा आएका हुन्। तर पनि विश्वकर्माहरूको अहिले समाजमा छुवाछुत त उन्मुक्ति त भएन, उनले आफूलाई हिन्दू नै बनाएर आए, शास्त्रकै ज्ञाता भएर आएका थिए होइन, पानी चलाइदेऊ भनेर पनि भनेका थिए, तर त्यो सम्भव त भएन नि। त्यो सम्भव किन भएन भन्दाखेरि शास्त्रसँग त्यो सम्भवै थिएन।
चाहिँ तपाईँले भन्नुभयो वर्णभन्दा पनि बाहिर चाहिँ दलितहरूलाई राखिएको छ भनेपछि दलितको वास्तवमा दलित चाहिँ के हो त?
अनि दलित भनेको चाहिँ हिन्दू वर्ण व्यवस्थामा रहेका जति वर्णहरू छन् ती सबै वर्णले गुलामी गर्न बनाइएको एउटा समूह हो। त्यो समूहमा पनि एकता नहोस्, क्रान्ति नहोस् भनेर उनले त्यही वर्ण अन्तर्गत पनि विभिन्न जातिहरूका निर्माण गरेका छन्। ती जातिहरूको निर्माण कसरी गरेका छन् भने न उनीहरूको घर एक ठाउँमा हुन्छन् होइन, मतलब चमारको घर एकतिर छुट्टै हुन्छन्, के अरे तत्माको घर एकतिर छुट्टै हुन्छन्, पासवानको गाउँ एकतिर छुट्टै हुन्छन्। अनि उनीहरूको समाजमा मधेसमा खास गरेर कस्तो हुन्छ भने प्रत्येक जातिमा एकजना मुखिया तोकेको हुन्छ बाहुनहरूले, एउटा प्रथा बनाइदिएको छ। त्यो मुखियाले के गर्छ भने यदि चमारले पासवानको खाइदियो भने त्यो चमारलाई बाइकट गरिदिन्छ समाजबाट, तैँले किन खाइस् त्योसँग, तैँले किन सँगसँगै काम गरिस्, तैँले किन उसको घरमा गइस्, उसको छोरी किन विवाह गरिस् भन्ने किसिमको प्रथा तराई मधेसमा त अहिले पनि छ। तराई मधेसमा यसकारण पनि बढी छ नि, त्यो पहाडमा चाहिँ त्यो के अरे बनारसबाट आयोजित गरेर यो मल्लकालमा चाहिँ यो चारजना दक्षिण भारतीय ब्राह्मणको नेतृत्वमा चारजना बाहुनहरू ल्याएर काठमाडौँ उपत्यकालाई मात्रै उनले वर्ण व्यवस्थामा परिणत गरे। त्यो नेवार समुदायमा गरे, त्यहीँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै बनाइदिए होइन। अब यो टोयलेट कसले सफा गर्ने भन्दाखेरि के अरे नेवारभित्रै एउटा जाति उसले निर्माण गरिदियो, एउटा वर्ण निर्माण गरिदियो। त्यो वर्णले चाहिँ टोयलेट सफा गर्ने, उसले चाहिँ एउटाले जुत्ता काम गर्ने, एउटाले गोबर फाल्ने, फल्ना चिल्ना भनेर बनाइदियो। तराईमा चाहिँ के हो भने डाइरेक्ट त्यो बोर्डरको कारणले पनि गरेर होला, तराईमा चाहिँ त्यो जस्तो व्यवस्था थियो त्यो व्यवस्था जस्ताको थियो, जसरी भारतमा प्रयोग भइरहेको थियो त्यही अनुसारको प्रयोग चाहिँ तराईमा हुँदै आयो क्या अहिलेसम्म। त्यसको प्रभाव चाहिँ अहिले पनि छ। पहाडमा अलिक कम होला, तर तराईमा अलिक बढी हुन कारण के हो भने यो व्यवस्था चाहिँ नेपालीले उत्पादन गरेको व्यवस्था होइन, यो भारतबाट आयातित भएर के अरे माइग्रेट भएर आएका जुन व्यक्तिहरू थिए उनले चाहिँ नेपालमा आएर त्यो व्यवस्था लादेको हुनाले अहिले त्यो व्यवस्था पहाडमा पनि त्यस्तै छ, तराईमा पनि त्यस्तै छ। त्यसैले हामी हिन्दू कसरी भनौँ भने
तपाईँले भर्खरै वर्णको कुरा गरिरहँदाखेरि वर्ण व्यवस्था र जात व्यवस्थाको अन्तर चाहिँ के हो?
वर्ण व्यवस्थाबाटै विकसित भएको जात व्यवस्था हो। जात व्यवस्थालाई बुझ्नुभन्दा पहिले वर्ण व्यवस्थालाई बुझ्नुपर्छ।
कतिपयले चाहिँ आजभोलि सामाजिक सञ्जालमा के पनि भनेको पाइन्छ भने जात व्यवस्थाको अन्त्य गरेर वर्ण व्यवस्थाको चाहिँ प्रोत्साहन गर्नुपर्छ, वर्ण व्यवस्थाको लागू गर्नुपर्छ भन्नुको त्यो तात्पर्य चाहिँ के हुन सक्छ? वर्ण व्यवस्था पनि आखिर त्यहाँ पनि छुवाछुत त छ।
त्यो के हो भने वर्ण व्यवस्थालाई चाहिँ कालान्तरसम्म कायम गर्नको लागि उनीहरूको तर्क के हुन्छ भने वर्ण भनेको जन्मबाट हुँदैन, वर्ण भनेको त यो के अरे कामको आधारमा बाँडिने हो, गीतामा लेखेको छ भनेर उनीहरूले तर्क गर्छ।
त्यो गीतामा लेखे पनि, पुराणमा लेखे पनि, वेदमा लेखे पनि वर्ण व्यवस्था चाहिँ कामको आधारमा विभाजित गरिएको व्यवस्था होइन, यो जन्मको आधारमा विभाजित गरिएको व्यवस्था हो जुन अप्राकृतिक छ। वर्णको जन्मको आधारमा कसरी हो भने मैले अघि नै उदाहरण दिएँ। जन्मको आधारमा यदि होइन भने 12 वर्षमा आफ्नो छोरालाई जनै लाउने अनि त्यही मान्छेले होइन यो त कर्म अनुसार हुन्छ, जन्म अनुसार हुँदैन भनेर भन्नु त त्यो हामीलाई बेकुफ बनाएको हो नि त। कर्म अनुसार भन्नु अहिले कतै कतै त्यस्तो हाम्रो मान्छेहरूले पनि त्यो भाषाको प्रयोग गरेको देख्छु म। बाहुन भने त कहाँ हुन्छ, ब्राह्मण भनेको त कर्म नै हुने हो, कामी पनि हुन्छ, दमाई पनि हुन्छ, चमार पनि हुन्छ।
वर्ण व्यवस्थालाई चाहिँ जात व्यवस्थामा रूपान्तरण गर्नुको कारण चाहिँ,
हजुर,
यो वर्ण व्यवस्थालाई जात व्यवस्थामा रूपान्तरित गर्नुको कारण चाहिँ के हुन सक्छ?
त्यही त मैले अघि नै भने नि, वर्ण व्यवस्थालाई जात व्यवस्थामा रूपान्तर गर्नुको कारण चाहिँ के हुन्छ, जात तपाईँको एउटा कुरा विचार गर्नुहोस्, ब्राह्मण भनेको एउटै जात हुन्छ, त्यो ब्राह्मण मात्रै हुन्छ कि तिनीहरू, यो ब्राह्मण त्यो ब्राह्मण जुनसुकै ब्राह्मण भयो भने ब्राह्मणै ब्राह्मणभित्रमा छुवाछुत जाति विभेद फलाना केही पनि छैन। क्षेत्रीय पनि एउटै जाति हुन्छ, क्षेत्रीय हुन्छ, त्यसमा क्षेत्रीमा विभिन्न किसिमको क्षेत्रीय होला, राजपूत होला, होइन क्षत्रिय होला, फलाना चिल्ला जो के होला त्यो होला। वैश्यमा पनि वैश्य मात्रै छ। जाति कहाँ छ भन्दाखेरि शूद्रमा मात्रै जाति छ, शूद्र भन्ने कुनै जाति छैन संसारभरिमै,
ब्राह्मणभित्र पनि नि त उपाध्याय बाहुन र जैसी बाहुन बीच विभेद भएको पाइन्छ होइन र?
होइन। त्यो मात्रामा छैन क्या, जुन मात्रामा शूद्रहरूमा छ नि त्यो मात्रामा ब्राह्मणहरूमा छैन। उनीहरूले उसलाई अलिकति कनिष्ठ, ऊ अलिकति वरिष्ठ भन्ने भन्ठान्छ, तर यो पानी बारबार केही अवस्था चाहिँ उनीहरूकोमा छैन। तर हाम्रोमा त पानी बारबारको अवस्था छ त। हाम्रोमा त एक जातिले अर्को जातिको पानी पनि खाँदैन, उनीहरूकोमा त कमसेकम त्यति धेरै प्रताप न छैन। र त्यो भएको किन हो भने जुन समुदायले, जुन बाहुनले ब्राह्मणको शास्त्रले निर्देशन गरेको काम गरेन, उसले ब्राह्मणले के अरे मनुस्मृतिले निर्देशन गरेको काम नगर्ने ब्राह्मणलाई चाहिँ झारेर क्षेत्री बनाइएको छ, त्यसलाई अलि दोस्रो श्रेणीको ब्राह्मण बनाइएको छ, तेस्रो श्रेणीको ब्राह्मण बनाइएको छ, कतिलाई त वैवाहिक कारणले पनि उत्पन्न भएको सन्तानहरूलाई पनि क्षेत्री बनाइएको छ। तर अछुत बनाएको छैन नि। विभेद त छ, तर यो जुन रूपको विभेद शूद्र जातिहरूमा छ, अति शूद्रमा छ, त्यो विभेद चाहिँ तिनटै उपल्लो वर्णमा छैन। तिनटै उपल्लो वर्णमा जात व्यवस्था त्यो रूप
यो छुत र अछुत यो विभेदको सुरुवात चाहिँ कसरी भयो र मान्छे मान्छे नै छुत र अछुत बनाइने प्रचलनको स्थापना चाहिँ कसरी भयो?
यो कसरी भयो भने सुरु सुरुको बेलामा एक किसिमको आफ्नो आफ्नो वर्णको कबिलाहरूको जुन अधिपत्य स्थापित गर्नको लागि एउटा कबिलाले अर्को कबिलासँग लडाइँ गर्नु पर्थ्यो, भोजनको लागि गर्नु पर्थ्यो, शिकारको लागि गर्नु पर्थ्यो, बसोबासको लागि गर्नु पर्थ्यो। त्यो गर्ने क्रममा चाहिँ अब एउटा समुदाय चाहिँ हार्यो, अर्को समुदायले जित्यो।
हजुर।
त्यो हार्नेलाई चाहिँ के गर्यो भने अब यहाँ त सजाय दिने उपाय चाहिँ के भन्दाखेरि अस्ति तपाईँलाई मैले भनौँ, ओखलढुङ्गामा एकजना ब्राह्मण, राम्रो प्रगतिशील ब्राह्मण, त्यो ब्राह्मणले के गरेछ भने कामी त मैले गरेको सहभोजमा गएर बहुत भात खाइदिएछ। भात खाइदिएकै बापतमा त्यस गाउँमा रहेका ब्राह्मणहरूले चाहिँ उनलाई के गरे, के सजाय दिए भन्दाखेरि उसले धर्मअनुसार खानु हुने थियो, उसले धर्म बिगारेर धर्मको जुन निर्देश छ त्यो विपरीत गरेर ऊ दलितले पकाएको भात खाइदियो। भात खाइदिएपछि यसले त अब बाहुनको धर्म बिगार्ने भयो, यसलाई के गर्ने भन्दाखेरि त्यो पुरै गाउँका ब्राह्मणहरूले सल्लाह गरेर त्यसको पनि भात नखाने, त्योसँग बोल्दा पनि नबोल्ने, त्यसको घरमा कोही पनि नजाने भन्ने किसिमबाट त्यसलाई व्यवहार गरे। यो भर्खरै कुरो, कालान्तरमा पनि अगाडि पनि यस्तै किसिमबाट चाहिँ त्यो जसले सङ्घर्ष गरे नि ती समुदायहरूलाई, ती व्यक्तिहरूलाई चाहिँ बहिष्कार गर्दै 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 पाखामा पुर्याइदिए। तिनीहरू नै अहिलेको अछुत हो। भनेपछि उहिलेको लडाकुहरू अहिलेको अछुत भए, उनीहरू पनि एक भएर फेरि बदला लिन्छ कि भन्ने हिसाबबाट त्यसमा पनि जाति व्यवस्थाको व्यवस्था गरिदियो। उनीहरू कहिले एक हुँदैन। अहिले तपाईँको हेर्ने हो भने तराईमा, पहाडमा, चाहे भारतमै यद्यपि हेर्ने हो भने पनि एक जातिले आफ्नै जातिको मात्रै, विश्वकर्माले विश्वकर्माको नारा लाउँछ, परिवारले परिवारको नारा लाउँछ, तराईमा पनि चमारले चमारको नारा लाउँछ, पासमाले पासमाको नारा लाउँछ। यो सबै खरेर चाहिँ उतिखेर भएको र अहिलेसम्म चाहिँ त्यसको अवलम्बन हामीले गरिआएका छौँ। अहिले कसैले म विश्वकर्माको नेता भन्छ भने त्यो हिन्दुजमको अवशेष छ त्यो त्यसको दिमागमा र त्यो त्यही गरिरहेछ भनेर सोच्नुपर्छ। हामीलाई अछुत बनाएको चाहिँ हामी युद्ध गरेर हारेपछि जो उसँग अन्तिम समयसम्ममा लड्यो नि, जसले उसको गुलामी स्वीकार गर्न धेरै सङ्घर्ष गर्यो, गुलामी म स्वीकार गर्दिनँ, जोसँग धेरै लडाइँ गर्नु पर्यो नि उसलाई सबभन्दा तल झारेको इतिहास छ। अहिले तराईमा डुम छ, मेस्तर छ, उनीहरू चाहिँ दलितमा पनि सबभन्दा तल्लो स्तरको दलित। किन भन्दाखेरि उनीहरू सबभन्दा पछाडिसम्म उनीहरूसँग लडाइँ लडिरहे, त्यसकारण उनीहरूलाई त्यही किसिमबाट सबभन्दा तल दलितले पनि सबभन्दा तल ठान्ने अछुतहरूको निर्माण गरियो क्या।
यो काबिलाको कुरा गरिरहँदाखेरि योसँगै जोडेर अर्को प्रश्न के गर्न चाहन्छु भने म धेरैले सामाजिक सञ्जालमा लेखेको पाइन्छ।
छुवाछुतको निर्माण चाहिँ यसरी भएको
अब त्यो पण्डितकै रूपमा चर्चित भीमकान्त पन्थीजीले पनि एउटा भिडियो उहाँको भाइरल नै भएको थियो। के भन्नुहुन्छ भने बाहुन र दलितहरू, ब्राह्मण समाज र दलितहरू चाहिँ एउटै नस्लका हुन्, उनीहरू दाजुभाइ हुन् भनेर भन्ने गरेको पाइन्छ। यो सत्य हो?
अनि सत्य होइन यो। यो सत्य कहाँ चाहिँ अलिअलि सत्य चाहिँ के हो भने अब यो वैवाहिक कारणले कतिपय मैले जस्तो यो हाम्रो एउटा कलाकार छ नि यश कुमार भन्ने
हजुर
हिरो छ नि, फिल्मको हिरो, अब उनको बुवासँग मेरो चिनजान थियो दलित आन्दोलनको क्रममा।
हजुर हजुर हजुर।
त्यो मान्छे ब्राह्मणै हो, उसले बिहे गरेर दलित छन्। ब्राह्मण समाजले त्यो उसलाई आफ्नो समाजबाट बहिष्कार गरिदिएपछि त्यो मान्छे दलित भयो। अब त्यस्ता पनि वैवाहिक कारणले पनि दलित भएका छन्, तर त्यो त्यत्रो सङ्ख्यामा छैन। जस्तो विश्वकर्माकै सङ्ख्यामा भने 5% वैवाहिक कारणले ब्राह्मणहरू दलित भएको होलान्, तर A to Z 95% चाहिँ तिनीहरू उतिखेरै सङ्घर्षको कारणले अछुत बनाएका समुदाय हुन्। त्यसैले ब्राह्मण र दलित चाहिँ एउटै नस्लको हो, एउटै वंशको हो, बाहुन र के अरे विश्वकर्मा एउटै हो, बाहुन र परियार एउटै हो भन्ने जुन छ नि, त्यो त हाम्रो ना
कतिपयले यो यसमा चाहिँ यो बाहुन यो ब्राह्मण समुदायसँग मिल्ने दलित जातिहरूको थर जुन छ नि, यस्तै एउटै एउटै सुनिने एउटै एउटै थर जुन छ, त्यो थर हुनुको कारण पनि हामी एउटै नस्लको भएका कारणले हो भन्ने पनि छन् नि। के भन्नुहुन्छ तिनीहरूलाई?
अनि त्यो के हो भने नेपालमा चाहिँ पहाडिया ब्राह्मणको थर र पहाडिया दलितको थर मिल्ने कारण चाहिँ के हो भने त्यो स्थान विशेषको कारणले हो कि। मानौ पोखरा एउटा ठाउँ छ, पोखरामा बस्ने मानिसहरूलाई के भनेर सम्बोधन गर्ने भन्दाखेरि पोखरेल भनेर भनिदियो उदाहरणको लागि है। पोखरामा भने सबै पोखरेल, पोखरामा बस्ने मान्छेहरू काठमाडौँ गए होइन, मतलब के अरे माइग्रेट भएर गए, तराईमा आए, त्यहाँको जति मान्छे आए ती सबै पोखरेल भए। विश्वकर्मा थियो त्यहाँ के अरे फलामा काम गरेर त्यो पनि पोखरेल भयो, त्यो बाहुन थियो त्यो पनि पोखरेल भयो। त्यो थर त मिल्न कारण त्यो ठाउँ विशेषको कारणले हो क्या। थर मिल्दैमा चाहिँ नस्ल पनि मिल्छ भन्ने कुरो चाहिँ गलत हो। थर मिल्छ नस्ल मिल्दैन। त्यो थर मिल्नको मुख्य कारण चाहिँ के भने ठाउँ विशेषको कारणले थर मिलेको हो।
म थोरै
तपाईँ ब्राह्मणको थरहरू हेर्ने हो भने 90% थर चाहिँ ठाउँ विशेषको छ क्या।
हजुर,
जुन ठाउँमा बस्यो त्यो ठाउँ विशेषको चाहिँ थर उनले ग्रहण गरेको छ। त्यो ठाउँ भने सबैको थर त्यही छ। त्यो ब्राह्मणको पनि त्यही थर हुनसक्छ, विश्वकर्माको पनि त्यही थर हुनसक्छ, तराईमा पनि कति कति ठाउँमा त्यस्तो छ। एउटै थरका के अरे तथाकथित उच्च कुलका मान्छेहरू पनि छन्, त्यही थर भएका अछुत पनि छन्, त्यो तराईमा पनि छन्।
त्यो जुन दलितहरूमा पनि अब दलित भित्रभित्र धेरै समूहहरू छ, त्यस्तै अझै एउटा भौगोलिक हिसाबले हेर्ने भने चाहिँ हामी मधेसी दलित र पहाडिया दलित भनेर पनि चिन्छौँ। मधेसी दलित र पहाडी दलित बिचको सम्बन्ध चाहिँ कस्तो हो? यिनीहरूको समस्या एउटै हुन् या होइनन्?
अनि हेर, सम्बन्धको कुरा गर्ने हो भने होइन, यो के हुने रहेछ भने एउटै नस्लको मान्छे पनि धेरै दिनसम्म कुनै ठाउँमा बस्यो भने त्यसको रङ रूप के अरे वर्ण भनेको रङ हो क्या, त्यसको रङ पनि त्यही अनुसार 2 4 5 पुस्ता 10 पुस्तामा त्यही अनुसारको हुँदै जान्छ।
हो।
त्यसैले त्यो पहाडमा बस्ने दलित र तराईमा बस्ने दलितको चाहिँ सम्बन्ध के छ भन्दाखेरि यो भारतवर्ष अन्तर्गतको जति समुदायहरू छन् ती समुदाय अन्तर्गतै यहाँका ब्राह्मण पनि आउँछन्, त्यही समुदायको अन्तर्गत यहाँका दलित पनि आउँछन्, अनि बिचबिचको जति जात छन् त्यही समुदायभित्रका छन्। उनीहरूको थर गोत्र त्यो बनारसको काशीको ब्राह्मणसँग हाम्रो काठमाडौँको ब्राह्मणको थर गोत्र मिल्नुको कारण के हो? कतै न कतै सम्बन्ध त छ नि त्यहाँ र त्यहाँ र त्यहाँ। त्यस कारणले मधेसी दलित र पहाडी दलित चाहिँ अब धेरै दिन माइग्रेट भएको धेरै दिन भएपछि
के समस्याहरू यी दुई पहाडिया र दलित मधेसीहरूको समस्याहरू एकै छन् या केही भिन्न छन् तपाईँको आँखाबाट हेर्दा?
भने एकै छन्, भिन्न त म भन्दैन, भिन्न यस कारणले पनि छन् कि अब यो पहाडिया दलितहरू चाहिँ अलिकति ब्राह्मण क्षेत्रीहरू यो देशको शासक भए पहाडियामा होइन, अनि उनीहरू पनि पहाडिया भए, त्यसैले मधेसीभन्दा बढी माया त उनीहरूले गर्ने नै भए। किन मधेसी चाहिँ अब सिङ्गो मधेसमा चाहिँ मधेसी जातिलाई नै उनीहरूले यिनीहरू चाहिँ विदेशी, यिनीहरू चाहिँ बाहिरबाट आएका भन्ने किसिमको सम्बोधन गर्छन् उनीहरूले। अनि मधेसी दलित र पहाडी दलित नेपालमा हुनुको चाहिँ फाइदा त म बताउँछु तपाईँलाई। यो धेरै पहाडको दलितहरूलाई र मधेसका दलितहरूलाई पनि धेरैलाई जानकारी छैन यो कुरो। अहिले पनि भारतको संविधान बनेको पनि 75 वर्ष जति भइसक्यो। त्यो संविधानमा हामीले भन्दा बढी अधिकार प्राप्त गरेको छन् त्यहाँका दलितहरूले, त्यहाँका आदिवासीहरूले। तर त्यहाँको दमन, शोषण, उत्पीडन यहाँको भन्दा चर्को छ। त्यो किन छ भन्दाखेरि यो विभेद जुन हुन्छ नि त्यो परिचयको आधारमा हुन्छ। म काठमाडौँमा गएँ, पोखरामा गएँ, म बुटबलमा गएँ, के अरे पहाडको कुनै पनि जिल्लामा गएँ भने मलाई के भनेर चिन्छ भने यो मधेसी हो,
हजुर, सरको नेटवर्क फेरि डिस्टर्ब भयो जस्तो छ।
होइन। त्यसैले अनि पहाडका दलितहरू तपाईँ जनकपुरमा आउनुहोस् न, तपाईँ तराईको कुनै ठाउँमा अलिक भित्री भित्री मधेसमा आउनुहोस्, कामीले दाल भात तरकारी मासु रक्सी बेचेको टन्ने टन्ने देखिन्छ। त्यही कामीको पोखरामा नबेक्ला, त्यही कामीको काठमाडौँमा नबेक्ला, त्यही दमाईको के अरे नेपालगञ्जमा नबिक्ला, आफ्नो ठाउँ छ। गौतम हो कि उसको कुनै परिचय आवश्यक पर्दैन। त्यस कारणले नेपालमा चाहिँ यो समस्याको समाधान पनि भारतभन्दा चाँडै हुन्छ। चाँडै यस कारणले पनि हुन्छ भने यहाँ मधेसी दलित र पहाडी दलित छ। पहाडी दलित चाहिँ अलिकति शासकहरूको नजिक भएकोले शासकहरूले पनि के अरे उनीहरूको मेरो आफ्नै हो, पहाडिया पहाडिया एकै हो भन्ने किसिमबाट अब अहिले दलित आयोगको सदस्यहरूमा जति छन् ती सबै विश्वकर्मा नै छन्। अब त्यहाँको दलितलाई पनि समावेश गरेको छैन भने मधेसको दलितलाई गर्ने कुरै आउँदैन। अनि आरक्षणको सवालमा पनि मधेसी दलितलाई चाहिँ उनीहरूले जसले आरक्षण खाइपाएका छन् उनीहरूले पनि हामीलाई यताको दलितहरूलाई चाहिँ पुराको पुरै भाग खाइदिने, कुनै कुनै ठाउँमा धेरै ठाउँमा आयोगहरूमा चाहिँ पुराको पुरै भाग खाइदिने, त्यतिसम्मको विभेद चाहिँ छ। तर यो जातीय विभेदको जुन छुवाछुत छ नि, हामीलाई पहाडमा छुवाछुत हुँदैन, पहाडियाहरूलाई तराईमा छुवाछुत हुँदैन। यो चाहिँ अलिक विशेषता छ भारतको भन्दा अरू देशको भन्दा विशेषता चाहिँ।
यो दलित मधेसी र पहाडी दलित बीचको ऐक्यबद्धता हुन नसकेको कारण चाहिँ हजुरले के मान्नुहुन्छ? दलित दुवै दलित हुन्, तर मधेसी दलितले पहाडी दलितको नेतृत्व स्वीकार्न नसक्ने, पहाडी दलितले मधेसी दलितको नेतृत्व स्वीकार्न नसक्ने, यो पक्षलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
ऐक्यबद्धता होइन, म त व्यक्तिगत रूपमा म त्यस्तो मान्दिनँ पनि। म चाहिँ पहाडी दलित र मधेसी दलित छुट्याउनु हुँदैन, किनभने यो हाम्रो मधेस प्रदेशमा दलित सशक्तिकरण विधेयक पहिलोचोटि नेपालभरिमा यहीँ बन्यो। यहीँ बन्दाखेरि यहाँका चाहिँ नेताहरूले हामीलाई के सल्लाह दियो भने तपाईँहरू मधेसी दलित भनेर छुट्टै बनाउनुहोस् न, पहाडिया दलितहरूले तपाईँको अधिकार खोसेको छ, पहाडिया दलित तपाईँलाई दमन गरेको छ, त्यसैले अब छुट्टा तपाईँको मधेसी दलित छुट्टै बनाउनुहोस्, पहाडी दलितहरू छुट्टै बनाउनुहोस् भनेर उहाँहरूको सल्लाह भयो। कसबाट भन्दाखेरि तथाकथित ठुलो जातिहरूले हामीलाई सल्लाह दियो। हामीले के भन्यौँ भने यो देशमा मधेसीको आन्दोलन पनि भयो, लोकतन्त्रको आन्दोलन पनि भयो, गणतन्त्रको आन्दोलन पनि भयो, यद्यपि जनजातिहरूको आन्दोलन पनि भयो, सबैजना स्थापित भयो। अहिले नै हामीले मधेसी दलित छुट्टै पहाडी दलित छुट्टै भयो भने हाम्रो आन्दोलन त भएकै छैन अहिलेसम्म। त्यसैले हामी मधेसी र पहाडी दुवै मिलेर हामी यो जुन हाम्रो समस्या छ त्यसबाट मुक्ति पाउन सक्छौँ, अन्यथा मुक्ति हुँदैन। त्यसकारण हामीलाई अहिले चाहिँ जातमा र यो के अरे भौगोलिक आधारमा हुने विभेद जुन छ यो मधेसी र पहाडीको, चाहे नस्लको आधारमा भनौँ यसलाई, त्यो हामी गर्दैनौँ। त्यसैले दलित मात्रै लेखौँ, यसमा मधेसी दलित र पहाडी दलित लेख्न पाइँदैन। हाम्रो आन्दोलनको लागि हामीले पहाडी पनि चाहिन्छ, पहाडीलाई मधेसी पनि चाहिन्छ भनेर हामीले चाहिँ त्यसरी नै अगाडि बढ्यौँ र हामीले उनीहरूले भनेको कुरा स्वीकार गरेनौँ।
चाहिँ
त्यसैले सम्भावना छ मधेसी दलित र पहाडी दलित एक भएर नै यो आन्दोलन गर्नुपर्छ। आन्दोलन अझै पनि निकै लामो र निकै पुरानो आन्दोलन भए पनि यो आन्दोलनले चाहिँ अलिअलि के न के दिएको छ। तर हामीले हाम्रो पुर्खामाथि हामीमाथि जुन किसिमको शोषण दमन भयो त्यसको क्षतिपूर्तिको त हामीले 4 नभए 25% पनि पाएका छैनौँ।
त्यसैले अहिले मधेसी र पहाडीको बिचमा यो विभेद गरेर
यो तुलनात्मक रूपमा हेर्ने हो भने समग्रमा चाहिँ गैर दलित, दलित दुवै महिलाहरू एकदमै पीडादायक अवस्थामा छन् र अनि तुलनात्मक रूपमा हेर्ने हो भने गैर दलित महिला भन्दा दलित महिलाहरू अझ बढी पीडामा छन् र त्यसमा पनि तुलना गर्ने हो भने मधेसी दलित महिला झन् एकदमै बाहवाह अवस्थामा छन्। उनीहरूको सशक्तिकरण गर्नको निम्ति, उनीहरूलाई ऊर्जाशील बनाउनको निम्ति चाहिँ तपाईँ जस्ता अभियन्ता, सामाजिक अभियन्ताहरू र अन्य मधेसका दलित राजनैतिक सङ्गठन अथवा गैर राजनीतिक सङ्गठनहरूले कस्तो भूमिका निर्वाह गरिरहेको छ महिलाको पक्षमा?
होइन, मलाई भन्ने हो भने मैले जुन सङ्गठनको नेतृत्व गरिरहेको छु, मैले जुन सङ्घर्षको नेतृत्व गरिरहेको छु, हामी चाहिँ डाक्टर भीमराव अम्बेडकरबाट प्रभावित मान्छे हौँ र उहाँले जे गर्नुभयो हामी त्यही बाटोमा गइरहेको छौँ। र भारतवर्षको सम्बन्धमा भन्ने हो भने अम्बेडकरकै बाटो हाम्रो लागि सबभन्दा हितकारी हुन्छ। किनभने यहाँ केही व्यक्तिहरूले, दलितमा पनि धेरै व्यक्तिहरूले चाहिँ वर्णको कुरा होइन, वर्गीय समस्या छ हामीलाई भन्ने कुरो पनि गर्छन्। हामी चाहिँ के भन्छौँ भने हामीलाई वर्गीय समस्या भन्दा पनि सुरुमा जातीय समस्या छ, जातीय रूपले नै हामीलाई उत्पीडन भएको छ, जातीय रूपले नै हामीलाई अपमान भएको छ। डाक्टर अम्बेडकरले के भन्नुभएको छ भने तिमी जति शिक्षित छौ, जति सङ्घर्षमा भाग लिन्छौ, कुनै कार्यक्रममा जान्छौ भने तिम्रै बराबरको महिलाको पनि सहभागिता भयो भने त्यो आन्दोलन चाहिँ 10 वर्षमा टुङ्गिने आन्दोलन 5 वर्षमा टुङ्गिन्छ। किनभने महिलालाई अझै पनि हेर्ने दृष्टिकोण भनेको त्यो हिन्दू धर्मले, ब्राह्मण धर्मले एक किसिमबाट महिलालाई दमन शोषण गरेकै छ। त्यसमा पनि त्यो सबभन्दा बढी प्रभाव चाहिँ त्यो प्रयास अनि अभ्यास पनि दलितहरूमा भएको छ। त्यसैले दलितहरू एक्लै कतै पनि नजानु, कुनै कार्यक्रममा एक्लै नजानु, गयो भने घरको एकजना महिला पनि लिएर जानु र महिलाले बुझ्यो भने त्यो घर पुरुषले बुझेको भन्दा अलिक चाँडै परिवर्तन हुन्छ। त्यसैले महिलालाई पनि सङ्घर्षमा सहभागी गराउनु। हुन पनि अहिले तराई मधेसमा सङ्घर्षमा महिलाहरूको के अरे जनसङ्ख्या, महिलाहरूको नेतृत्व बढ्न थालेको छ। त्यो सकारात्मक विषय हो र हामी चाहन्छौँ महिलाहरूको सहभागिता जति चाँडै हुन्छ, जति धेरै हुन्छ, त्यति छिटै मुक्ति पनि हाम्रो नजिक हुन्छ।
तपाईँको नजरमा यो जातीय विभेदको मुक्तिको आन्दोलन चाहिँ के हुन सक्छ?
अहिले चाहिँ अब कतिपय साथीहरूले जात व्यवस्था उन्मूलन गर्नुपर्छ भनेर भन्नुहुन्छ। म चाहिँ के भन्छु भने यो जात व्यवस्था उन्मूलन भयो भने हिन्दू नामको धर्म संसारबाटै हराउँछ। जात व्यवस्था र यो वर्ण व्यवस्था भनेको हिन्दू धर्मको मेरुदण्ड हो। जात रहेसम्म हिन्दू रहन्छ, जात सक्यो भने हिन्दू सक्यो। तर हिन्दू यति चाँडै सकिनेवाला छैन। किनभने अहिले एउटा अस्ति 2064 सालको रेकर्डले के भन्छ भने त्यो जनगणनाले धर्म परिवर्तन गरेर इसाई बनेका इसाईहरूमा 66% दलितहरू इसाई बनेका छन्। तर पनि उनीहरूको परिचय के छ भन्दाखेरि परिचय चाहिँ हिन्दूकै छ कि उनले विश्वकर्माको नामबाट आरक्षण पाएका छन्, विश्वकर्माको नामबाट, चमारको नामबाट केही सेवा सुविधा पाएका छन्। त्यसैले त्यो सेवा सुविधा लिनको लागि पनि ऊ हिन्दू बनिरहेको छ। मेरो के भनाइ के भने जातीय जनसङ्ख्याको आधारमा
किन राज्यले चाहिँ हिन्दूलाई मात्रै राज्यका सेवा सुविधाहरू हिन्दूले मात्रै पाउने, दलित रहेसम्म, हिन्दू दलित रहेसम्म अन्य दलित भयो भने चाहिँ नपाउने अवस्था छ?
छ त छ, किन इसाईलाई त के अरे कुनै सेवा सुविधा छैन नेपालमा, इसाईलाई कुनै सेवा सुविधा छैन, हिन्दूलाई सेवा सुविधा छ, सबै भन्नाले अलिअलि पाए पनि पाएको छ। त्यसैले हाम्रो भनाइ चाहिँ के हो भने जातीय जनसङ्ख्याको आधारमा यो देशमा यदि के अरे हाम्रो सहभागिता, हाम्रो रिजर्भेसन के अरे आरक्षण भयो भने हाम्रो प्रतिनिधित्व सबै ठाउँमा हुन्छ। विश्वकर्माको जनसङ्ख्या जति विश्वकर्माले ल्याओस्, परियारको जति परियारले ल्याओस्, डुमको जति डुमले ल्याओस्, चमारको जति चमारले ल्याओस्, प्रत्येक जातिको जनसङ्ख्या जति छ त्यसको अनुपातमा यदि हामीलाई राज्य संरचनामा र राज्यको सबै संरचनामा हुल्ने अधिकार पायो भने त हाम्रो समस्याको समाधान हुन्छ। अनि ब्राह्मणहरू यो देशमा 10% छ भने 10% पाउँछन्, क्षेत्री 20% छ भने 20% पाउँछन्।
अहिलेको हाम्रो आन्दोलन भनेको राज्यभित्र जति छिर्न सकिन्छ त्यति धेरै छिर्ने हुनुपर्छ। अहिले हामीले तत्काल जात व्यवस्था चाहिँ ढलाउन सक्दैनौँ, यो भन्न खोज्नु भएको हजुरले?
एकदम एकदम। त्यो मैले कहाँबाट भनेको भने एकजना बङ्गलादेशको लेखिका, तपाईँलाई याद होला, तस्लिमा नसरिन भन्ने एकजना महिलावादी लेखिका हुनुहुन्छ। अनि उनले के भनेका छन् भने म मलाई मन्दिर पनि चाहिँदैन, मलाई मस्जिद पनि चाहिँदैन, म भौतिकवादी मान्छे हो। तर मस्जिद हुन्जेलसम्म मस्जिदमा चाहिँ महिला के अरे पण्डित हुनुपर्छ, इमाम भनेको त्यो मौलाना भनेको दारी पाल्ने हुन्छ नि मुसलमानमा, त्यसको अधिकार त्यस्तो त्यो ठाउँमा त्यो हुनुपर्छ। जबसम्म मस्जिदको अस्तित्व छ तबसम्म हुनुपर्छ। मस्जिदको मन्दिरको अस्तित्व सक्यो भने पण्डित र पुजारीको अस्तित्व पनि सकिन्छ, त्यसपछि हामीलाई पनि त्यो आवश्यकता पर्दैन। के अरे जातको अस्तित्व चाहिँ राख्ने, तर आरक्षण दिँदाखेरि पनि असमान गर्ने। ब्राह्मणले चाहिँ आफ्नो जातभन्दा चाहिँ 10 गुणा बढी पाउने, क्षेत्रीले चाहिँ 20 गुणा बढी पाउने, अरू अरू जातले पनि आफ्नो जातभन्दा बढी पाउने। अनि नपाउने जात को भन्दाखेरि सबभन्दा कम पाउने भनेको दलितले। दलितले पनि अबको सङ्घर्ष चाहिँ मेरो जातको जनसङ्ख्या जति छ त्यही अनुपातमा मलाई पनि राज्य संरचनामा सबै उसमा समानुपातिक व्यवस्था गर। यो दलितकै नाममा भयो भने फेरि अन्याय हुन्छ, दलितकै नाममा भयो भने टाठा बाठा दलितहरूले।
अनि त्यसो हो भने तपाईँले जातको मुख्य जुन जड हो त्यो चाहिँ अघि धर्मलाई भन्नुभएको थियो। यति तपाईँ जस्ता अभियन्ता अरू पनि हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ होइन, त्यो जुन दलितको समस्या छ छुवाछुतको त्यो चाहिँ धर्मसँग जोडिएको छ भनेर भन्ने आजभोलि चाहिँ धेरै अभियन्ताहरू निस्किनु भएको छ, लेखकहरूबाट लेखहरू पढ्न पाइन्छ, तर पनि धर्मलाई चाहिँ त्याग्न नसकेका दलितहरू छन्, उनीहरूलाई के भन्नुहुन्छ?
होइन, मैले अघि नै भने नि, अब सेवा सुविधा चाहिँ कुन दलितलाई छ भन्दाखेरि हिन्दू दलितलाई सेवा सुविधा छ। दलितहरू इसाई त बने, इसाई बनेर उसले इसाईको नाममा त सेवा सुविधा लिन पाएन
होइन, यहाँ सेवा सुविधा तिर हिसाब किताब गर्न भन्दा पनि म चाहिँ हिन्दू नै हो भनेर हिन्दूमा नै गर्व गर्ने दलितहरू बढी छन् नि त।
है। त्यही भन्न खोजेको मैले, यिनीहरू हिन्दू नै किन बनिरहन चाहन्छन् भने
सेवा त कति पो पाउँछ र, सेवा सुविधा त कति पो छ र दलित, होइन? त्यो सेवा सुविधाको मूल्याङ्कन गर्ने र तुलनात्मक हिसाब गर्ने, गणित गर्ने भन्दा पनि आफूलाई मनैदेखि चाहिँ हिन्दू हो भन्नमा गर्व गर्ने दलितहरू छन् नि त। उनीहरूलाई चाहिँ तपाईँ जस्ता लेखक, सामाजिक अभियन्ताहरूले चाहिँ बदल्न नसकेको कारण चाहिँ के हुन सक्छ?
अनि त्यो के हो भने त्यो त्यो अनि मैले अघि नै भने नि, ब्राह्मणहरूले कतिपयलाई चाहिँ यो वर्ण व्यवस्था भनेको चाहिँ जन्मसँग सम्बन्धित होइन, यो चाहिँ कर्मसँग सम्बन्धित हो। अनि उसले एक दुईवटा उदाहरण पनि देखाइदिन्छ, एक दुईवटा त्यो विश्वकर्माहरू पण्डित भएको उदाहरण देखाइदिन्छन्, एक दुईवटा परियारहरूले पनि जनसैन्य लगाएको देखाइदिन्छन्। यो चाहिँ कर्मले हो, वर्णले, यो के अरे जन्मले होइन भनेर सिकाइएका छन्। उनीहरूको माइन्ड वास गरिएका छन्। उनले के भनेका छन् भने यही व्यवस्थामा रहेर पनि दलितको मुक्ति हुन्छ, दलित नै बाहुन सरको अधिकारी हुन्छ, क्षेत्री सरको अधिकार प्राप्त हुन्छ। बाहुन भनेको त कर्मले हुने हो, बाहुन र क्षेत्री भनेको कर्मले हुने होइन भन्ने कुरो यहाँ अहिले ब्राह्मणको पेसा के भन्दाखेरि शास्त्र अनुसार उनीहरूले आफूले पढ्ने र अरूलाई पढाउने, अरूलाई भन्दा पनि क्षेत्री र वैश्यलाई पढाउने र श्राद्ध गराउने, के अरे राजालाई सल्लाह दिने सल्लाहकार बन्ने। ब्राह्मणको काम चाहिँ तोक्यो यति मात्रै थियो। अहिले राजा के अरे बाहुनहरू सेनापति भएका छन्। त्यो सेनापति त बाहुन हुनु हुँदैन थियो होला। बाहुन सेनापति हुनु भनेकै उनले नै आफ्नो वर्ण व्यवस्थालाई चाहिँ मिचेर चाहिँ के अरे सेनापति बन्न गए। सेनापति बन्ने अधिकार बाहुनको होइन। ब्राह्मणले चाहिँ आफूले गर्नुपर्ने जे काम थियो सबै काम छोडेर अहिले चाहिँ शासन प्रशासन के अरे सेना प्रहरी भनौँ न त्यो के अरे अहिलेको जुन मेस्तरले गर्ने काम होइन, सार्कीले गर्ने काम सबै काम चाहिँ गरिरहेछ उनीहरूले। हामीलाई चाहिँ के सिकाउँछ भने तिमी पनि ब्राह्मण हुन्छौ, यो धर्ममा त विभेदै छैन, कर्मले हुने हो, फल्ना पण्डित भयो चिल्ना यो भयो भनेर केही व्यक्तिहरूलाई त्यो सिकाएको छ। अर्को कुरो के छ भने तपाईँको एकजना परिवारले चाहिँ अनि विश्वकर्माले म त्यो सोसियल मिडियामा देख्छु, उनीहरूले पनि जनै भिराएको हुन्छ। यो आर्य समाज भन्ने एउटा दयानन्द सरस्वती भन्ने एउटा ब्राह्मण थियो त्यो गुजरातको। त्यो गुजरातको ब्राह्मणले आफूलाई हिन्दू भन्न चाहन्थेन। हिन्दू भनेको चाहिँ गाली हो, यो मुगलहरूले विदेशीहरूले दिएको हामीलाई गाली हो, हिन्दूको अर्थ चाहिँ राम्रो हुँदैन, हिन्दूको अर्थ चाहिँ चोर फटाहा लुच्चा लफङ्गा हुन्छ, त्यसैले हामी सबै भारतवर्षको मान्छेहरू आर्य हो। आर्यको सिद्धान्त अनुसार उनले चाहिँ सबैलाई जनाउ लाउने अधिकार दिए र उनको अनुयायीहरू अहिले पनि सबैले जनै लाउँछन्। हाम्रा महान चार शहीदमध्ये एकजना शहीद शुक्रलाल शास्त्री, उनी पनि जनै लाउँथे, तर उनी चाहिँ के अरे ब्राह्मण समुदायको थिएन। अहिले पनि कति त्यो आर्य आर्य भन्ने भन्छन् नि आफूलाई, उनी चाहिँ त्यही पन्थको भनौँ न, हिन्दू धर्मको एउटा हाँगा त्यो पन्थको अनुयायी हो र उनीहरूले पनि जनै लाउँछन् र यसैबाट मुक्ति हुन्छ भनेर माइन्ड सेट गरेको छन्, माइन्ड वास गरेको छ। त्यसले उनीहरू यसरी भजन गाउँछन्। अझै पनि तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ अलिकति के अरे उमेरमा कच्चै भएकोले तपाईँलाई त्यो जानकारी छैन होला। हाम्रो पालामा आजभन्दा 30 वर्ष 40 वर्ष अगाडि कसैलाई मन्दिर पस्न दिँदैन थियो नि दलितहरूलाई, अनि मन्दिर पस्ने आन्दोलन हुन्थ्यो। ए मन्दिर पस्न पाउनुपर्छ, हामी पनि हिन्दू हो भनेर आन्दोलन हुन्थ्यो। त्यो 20-25 वर्ष यता त्यो मन्दिरमा गयो भने मन्दिरमा जाने दलितले कुटाइ खायो भने दलितहरू खुसी भएको हुन्छ, ठिक्क पऱ्यो यसलाई, राम्रो भयो कुटेको, तेरो मन्दिरहरू गएको भनेर पनि भन्छन्। अनि मन्दिर प्रवेश गर्नलाई आन्दोलन पनि भएको छैन। भनेपछि हाम्रो पनि चेतनाको स्तर बढिरहेको छ। हाम्रो पनि मान्छेलाई के लाग्छ भने यो मन्दिर प्रवेश गरेरै हाम्रो मुक्ति हुँदैन। जुन जुन बेकुफहरू जान्छ मन्दिर प्रवेश गर्न,
तपाईँलाई म के सोध्न चाहन्छु भने बुँदागत रूपमा दलितले चाहिँ अब यो आन्दोलन गर्दाखेरि चाहिँ दलित आन्दोलन प्रभावकारी हुन सक्छ भन्ने कुरा तपाईँलाई बुँदागत 1 2 3 भनेर सर्टकटमा भन्नु पर्यो भने चाहिँ के के भन्नुहुन्छ?
उनीहरूले पिटाइ खाए पनि, लात खाए पनि, जुत्ता खाए पनि धेरै दलितहरू त्यो मन्दिर प्रवेश गर्नको पक्षमा चाहिँ हुँदैन। के भन्नुभयो त? के फेरि भन्नुहोस् त, दोहोऱ्याउनुहोस् त।
दलित आन्दोलनको जुन अहिले दलित आन्दोलन हामीले चलाइरहेका छौँ, त्यो आन्दोलनलाई मजबुत बनाउन, प्रभावकारी बनाउन र दलितहरूको मुक्तिको नजिक पुग्न चाहिँ सरसर्ती बुँदागत रूपमा एउटा एउटा भनेर भन्नु पर्यो भने, जस्तै अघि तपाईँले आरक्षण चाहिँ सङ्ख्याको हिसाबमा हुनुपर्छ भन्ने जस्तै अन्य के के कार्यक्रमहरू हुन सक्छन् हामी दलित आन्दोलनको नजिक पुग्न, दलित मुक्तिको नजिक पुग्नका निम्ति दलितहरूले गर्ने आन्दोलनहरूको रूपरेखा?
अनि पहिलो कुरो त बाधाकै कुरा गरौँ न, होइन? आन्दोलनको निर्माण के हुन्छ भने राजनीतिक, हाम्रो राजनीतिक पहुँच किन भइरहेको छैन भने हाम्रो समाजमा जुन किसिमको सामाजिक क्रान्ति हुनुपर्ने थियो त्यो सामाजिक क्रान्ति भएको छैन हाम्रो समाजमा। सामाजिक क्रान्ति नभएसम्म राजनीतिक चेतना हुँदैन। तपाईँ एकजना दलितलाई, अब दलितहरू नेपालमा केही भएकै छैन भन्ने पनि होइन, मन्त्री पनि भएको छ। अब मधेसीहरूलाई त्यो पहाडीहरूले भन्छ क्या, ए तिमीहरूको त राष्ट्रपति पनि भयो, गृहमन्त्री पनि भयो, फल्ना पनि भयो, चिल्ना पनि भयो। अब केही न केही कतै न कतै त्यो दलितहरू पनि कुनै न कुनै ठाउँमा चाहिँ पुगेको छ अहिले। त्यति नै हाम्रो समस्याको समाधान भयो भन्ने किसिमबाट चाहिँ ब्राह्मणहरूले चाहिँ हिन्दूहरूले हामीलाई सम्झाउने प्रयास गर्छ, त्यो होइन। एक त समग्र रूपमा दलितहरू आन्दोलित भएकै छैन। जुन किसिमबाट मधेस आन्दोलन भयो, जुन किसिमबाट माओवादीको जनयुद्ध भयो, त्यस किसिमबाट आन्दोलनको निर्माण हुन सकेको छैन। आन्दोलनको निर्माण गर्नको लागि चाहिँ कहाँ के के बाधक छ, किन भइरहेको छैन भन्दाखेरि आन्दोलनको निर्माण नहुनु
यो आन्दोलनको निर्माण र आन्दोलनलाई सफल बनाउनको निम्ति त पहिला दलित दलितको ऐक्यबद्धता, एकीकरण जरुरी पक्कै पनि छ। तर हामीहरू दलित दलित बीच नै एकता भएको देखिँदैन नि। दलितकै नाममा एकदमै सर्च गरेर खोजेर हेर्ने भने पनि धेरै संस्थाहरू छन्, धेरै अभियन्ताहरू छन्। अब जस्तै तपाईँसँग डाक्टर मित्र आउन नसक्नु, डाक्टर मित्र आहुतिसँग जान नसक्नु, तपाईँहरू सबै एकै ठाउँमा हुन नसक्नु, यस्ता धेरै उदाहरणहरू छन्। यसलाई चाहिँ कसरी चिर्नुहुन्छ? एक्लै एक्लै आन्दोलन गरेर त पक्कै पनि तपाईँले भने जस्तो आन्दोलनको स्वरूप त निर्माण हुँदैन।
होइन। मैले सुन्नुहोस्, म चाहिँ के भन्न चाहन्छु भने क्रान्तिको लागि निम्तो दिएर ढोल बजाएर चिठी लेखेर बोलाउँदैन कसैले कसैलाई। म चाहिँ आहुतिलाई पनि मेरो सबै कुरा हेर्नुभयो होला, म न त आहुतिको विरोध गरेको देख्नु होला मलाई कहिले, न त मित्र परिवारको विरोध गरेको देख्नुभयो होला मलाई कहिले। मलाई जहाँ बोलाइन्छ, जुन ठाउँमा मेरो आवश्यकता ठानिन्छ म त्यहाँ पुग्छु,
नै विरोधको कुरा त विरोध गर्ने कुरै भएन, उहाँहरूले पनि आफ्नो आफ्नो तर्फबाट अभियानहरू चलाउनु भएको छ।
होइन? तर
तर एक ठाउँमा जान नसक्नुको कारण चाहिँ के होला, त्यो जान्न चाहेको।
अनि एक ठाउँमा यो के हो, के छ भने जस्तो मैले कुरा गरेँ, म वर्ग सङ्घर्षले हाम्रो समस्याको समाधान हुँदैन। वर्गभन्दा पहिले जातिको लडाइँ लड्न पर्छ हामीले। हाम्रो समस्या भनेको जातीय समस्या हो। अब कति कम्युनिस्टबाट चाहिँ प्रशिक्षित साथीहरू चाहिँ जाति चाहिँ दोस्रो हो, पहिलो चाहिँ के अरे वर्ग नै हो, वर्गीय समस्या नै ठुलो हो। त्यसैले वर्ग चाहिँ समाप्त भयो भने जाति आफै समाप्त हुन्छ भन्ने किसिमबाट जान्छ।
यसको कारण चाहिँ यो कम्युनिस्टहरूले पढेको दलितको इतिहास अलग र जात व्यवस्था चाहिँ प्रमुख हो, जातीय मुक्ति चाहिँ प्रमुख हो भनेर पढ्नेहरूको इतिहास अलग अलग भएर हो या के हो?
अब यथार्थलाई त बुझ्न पर्यो नि,
यो कारण चाहिँ के हुन सक्छ?
होइन? इतिहास अलग होइन, बुझाइ अलग हो। इतिहास त दुई थरी इतिहास त हुँदै हुँदैन नि।
इतिहास त एउटै हुन्छ, चाहे त्यो बुझाइमा फरक परोस्, त्यो छुट्टै कुरा हो। तर बुझाइ चाहिँ फरक के छ भने एक तबकाले चाहिँ यो वर्ग सङ्घर्षले समस्याको समाधान हुन्छ भनेर भन्छ भने म चाहिँ के भन्छु भने यो जातीय समस्या हो, जाति व्यवस्था नै यो हाम्रो मूल समस्या हो, जाति व्यवस्थाको नष्ट हुनुपर्छ, त्यसपछि मात्रै हाम्रो समस्याको समाधान हुनुपर्छ। जाति नै हाम्रो उत्पीडनको कारण हो। तपाईँलाई भनौँ, हामीलाई विभेद के को आधारमा हुन्छ? जातिको आधारमा हुन्छ। हामीलाई दमन शोषण के को लागि हुन्छ? जातिको आधारमा हुन्छ। छुवाछुत केमा हुन्छ? जातिको आधारमा हुन्छ। ल हामी मध्ये कोही मान्छे करोडपति पनि होला, अरबपति पनि होला, व्यापारी पनि होला, ठाउँ ठाउँमा गएर निकै धनाढ्यहरू पनि छन्। तर जब उसको परिचय हुन्छ नि, त्यो परियार हो, यो दास हो, यो चमार हो भन्ने परिचय खुल्ने बित्तिकै त्यसलाई चाहिँ कारमा चढ्न पनि के गर्नु, चमार त हो नि। हामी कारमा चढ्ने भइसक्यो भने पनि हामीलाई विभेद गर्ने चाहिँ आधार चाहिँ के भन्दाखेरि जात हो। त्यसैले विरुद्ध सङ्घर्ष चाहिँ जातको विरुद्धमा हुनुपर्ने हो के, वर्गको विरुद्धमा भने वर्ग सङ्घर्षको कुरा चाहिँ यो ब्राह्मणहरूले जबदेखि कम्युनिस्ट नेपालमा भित्र, म पनि कम्युनिस्ट हो, मैले कम्युनिस्टमा प्र्याक्टिस गरेको 30 वर्ष भएँ, बहुत राम्रो लाग्यो मलाई। तर यो प्र्याक्टिसमा चाहिँ यो कम्युनिस्टहरूले प्र्याक्टिस कहिले गरेन, यो वर्ग वर्ग भन्दा भन्दै जातलाई चाहिँ जहिले पनि छोपिराखेको, जात समस्या होइन, हाम्रो जात समस्या होइन, वर्ग चाहिँ समस्या हो भन्ने भनिरहेको। अहिले कतिपय हाम्रा साथीहरूले पनि माओवादी बन्नुको कारण चाहिँ धेरै प्राप्ति भयो, त्यस कारणले चाहिँ
कतिपय म तपाईँलाई चाहिँ यहीँनिर रोकेर के प्रश्न गर्न चाहन्छु भने धेरै कम्युनिस्ट सङ्गठनहरू चाहिँ ब्राह्मणवादबाट प्रेरित भएका व्यक्तिहरूबाट नेतृत्व भइरहेको छ।
अब
त्यो भएर चाहिँ वर्गको कुरा गरिदिएर जातिबाट जुन पीडित छन्, जातबाट, जात व्यवस्थाबाट, त्यो कुराहरू चाहिँ ओझेलमा पार्न खोजिएको त होइन कम्युनिस्टहरूबाट।
एकदमै हो त, त्यही कुरै त्यही हो त। वर्गको कुरा गऱ्यो भने जात व्यवस्था त्यति ओझेलमा पऱ्यो नि। तपाईँलाई भनौँ सानो कुरो, कार्ल मार्क्सको उमेर 5-6 वर्ष हुँदाखेरि कार्ल मार्क्स जर्मनीमा थियो। जर्मनीमा जिउसहरूलाई, जुन समुदायमा कार्ल मार्क्स आफू जन्मेका थिए, ती समुदायहरूलाई चाहिँ त्यति बेला हिटलरको कारणले गरेर राष्ट्रवादको यही हाम्रो ओलीको जस्तै गरेर अनि जिउसहरूलाई चाहिँ धेरै विरोध गर्ने, त्यहाँ मान्छेहरूले धेरै घृणा गर्ने, अनि धेरै जिउसहरू चाहिँ मजबुर भएर बाध्यतावश क्रिस्चियन बनिहाल्यो भने उनीहरूलाई स्कुलमा पढ्न दिने होइन, दोकानमा सामान पनि किन्न दिने, घर पनि बनाउन दिने गरेको थियो। कार्ल मार्क्सको बुवाले कार्ल मार्क्स 5-6 वर्षको हुँदाखेरि धर्म परिवर्तन गरेर इसाई भएका थिए। इसाई भएपछि अनि उनलाई त्यहाँको के अरे इसाईहरूले स्कुलमा पढ्न दिए। कार्ल मार्क्सले यो हामीले बुझेको जस्तो जात व्यवस्था बुझेको थिएन, वर्ण व्यवस्था बुझेको थिएन। कार्ल मार्क्सले भारतको बारेमा एउटा किताब लेखेका छन्। उनले किताब लेख्ने बेलामा भारतमा अङ्ग्रेजहरूले रेल बनाउँदै थियो, फ्याक्ट्री बनाउँदै थियो। अनि कार्ल मार्क्सको बुझाइ चाहिँ के थियो भने यो रेल बन्यो भने चाहिँ यो छुवाछुत हराउँछ, किनभने रेलमा त सबै मान्छे चढ्छ, चढ्न बाध्य हुन्छ, फ्याक्ट्रीमा सबै मान्छे काम गर्न बाध्य हुन्छ र जात व्यवस्था त्यतिकै हराउँछ। समस्या वर्गीय हो, जातीय समस्या रहँदैन। तर भारतमा रेल पनि बन्यो, भारतमा फ्याक्ट्री पनि बन्यो, फ्याक्ट्री मजदुर पनि दुइटै वर्णको भयो, एउटै काम गर्ने एउटै तलब लिने मजदुर चाहिँ ब्राह्मण पनि भयो अनि शूद्र पनि भयो, तर भात पकाउने बेलामा चाहिँ सँगै नै पकाउने भयो, प्राश्रमिक बराबरी पाउने, दुइटैको वर्ग एउटै लेबर, तर खाना खाने बेलामा अलग अलग खाना खाने, पानी खाने बेलामा अलग अलग पानी खाने, ऊ पनि लेबर यो पनि लेबर, तर पानी चाहिँ चलेन उनीहरूको। त्यो समस्या कम्युनिस्टसँग छैन क्या, त्यो समस्याको समाधान कम्युनिस्टसँग छैन। कम्युनिस्टले त के बुझ्यो भने लेबर दुइटै लेबर समान हुन्छ, तर दुइटै लेबर त समान हुँदैन नि। यहाँ उसले कार्ल मार्क्सको धेरै अगाडि भनेको कुरो हो। अहिले हाम्रै नेपालमा हेर्ने हो भने दुइटै मजदुर समान हुन्छ, एउटा बाहुन मजदुर अनि एउटा दलित मजदुर समान हुन्छ त हुँदैन नि।
त्यही त समस्या चाहिँ सबै दलितको एकै छ होइन, तर साना साना कुराले चाहिँ भिन्न मत राखेर चाहिँ अलग अलग हिँडिरहेको पाइन्छ। यो साना साना मतभेदहरूलाई चाहिँ ढाकछोप गर्दै आफ्नो एउटा एकता चाहिँ बलियो बनाउन दलित नेतृत्वकर्ताहरूले चाहिँ प्रयास नगर्नुको कारण चाहिँ आफू आफू चर्चामा आउन त होइन, चर्चामा रहिरहन।
हो हो, त्यस्तो होइन। सुन्नु, त्यो के हो भने हामी एकताको कुरा गर्दाखेरि नि त्यो एकता हुँदैन एकता हुँदैन भनेर रोएर अनि आन्दोलन पछि परिरहेको छ कि। मधेस आन्दोलन हुँदाखेरि सबै मधेसी रोडमा आएको थियो त, आएनन् नि। 3% मधेसीहरूले रोडमा आएपछि त्यो आन्दोलन सफल भयो कि। ए दलितहरूले एकता आउँदैन, 100% एकता त कहाँ हुन्छ र?
यहाँ ब्राह्मणको पार्टीहरूले त प्रत्येक पार्टीमा दलितको भातृ सङ्गठन खोलेको छ।
सही विचार र मुख्य समस्याको समाधान के हो भन्ने चाहिँ प्रमुख कुरा भयो।
प्रत्येक दलमा हाम्रा मान्छेहरू त्यहाँ पसेका छन्। मधेसी थिएन र त्यसरी पसेका, मधेसी पनि एमालेमा थिए, काङ्ग्रेसमा थिए, माओवादीमा थिए, उनको आन्दोलन सफल भएन। त्यो एकताको बहाना लाउने, एकता हुँदैन र आन्दोलन हुँदैन भन्ने त बहाना मात्रै हो।
म सरलाई यहीँनिर रोक्ने अन्तिम प्रश्न चाहिँ के गर्न चाहन्छु भने,
हामी 3% मान्छे मात्रै पनि एकट्ठा भयो भने आन्दोलन सफल हुन्छ हाम्रो। हामी त्यो प्रयासमा छौँ।
हो, सही बाटोमा एकता हुनु पर्यो।
त्यो 100को 100 एकता होला, अनि 100को 100 मान्छे चाहिँ रोडमा आयो भने अनि मात्रै हाम्रो अधिकार सुनिश्चित हुन्छ भन्ने कुरै गलत हो क्या।
म सरलाई चाहिँ म हाम्रो आजको शीर्षकसँगै जोडिएर अन्त्य गर्न चाहन्छु।
100 मान्छे कहिले पनि आएको छैन इतिहासमा,
जुन विभेदको मुख्य जड चाहिँ धर्म हो भनेर हिन्दू धर्म नै तोकेर भन्नुभयो, त्यो धर्मबाट लिप्त भएका दलितहरू छन् जुन, उनीहरूलाई बाहिर ल्याउन चाहिँ हामीले कस्तो कदम चालियो भने सफल भइएला?
होइन। हेर्नुहोस्, केही मान्छेहरू हाम्रो के भन्छ नेपालमा हामीसँग आफ्नै निजी केही पनि छैन। हामी आश्रित भएको चाहिँ के हो भने कतै न कतै हिन्दूहरूबाटै आश्रित छौँ, हिन्दूहरूकै फ्याक्ट्रीमा काम गर्छौँ, हिन्दूहरूकै फर्ममा काम गर्छौँ, हिन्दूहरूकै पार्टीमा लागेका छौँ, होइन। ती व्यक्तिहरूलाई चाहिँ अब यो राम्रो होइन भन्यो भने उनीहरूको घाँस बाँस कपास पनि त्यहीँ जोडिएको छ, धेरै जसो जोडिएको छ। उनीहरूलाई अब अहिलेको समयमा मैले अघि भने नि, अब मन्दिर प्रवेशको आन्दोलन हुँदैन, त्यो हाम्रो सफलता हो क्या। मन्दिर प्रवेशको आन्दोलन कसैले गर्छ भने त्यसलाई कसैले सहयोग गर्दैन। त्यसैले त्यस्ता दलितहरू पनि कुनै बाध्यतावश कसैको पार्टीमा, कसैको राजनीतिक विचारधारामा, कसैको फ्याक्ट्रीमा, कसैको व्यापारमा गुलामी गरेको होला, तर बिस्तारै उहाँहरूले बुझ्नुहुनेछ र उहाँहरूले पनि त्यो ठाउँलाई, त्यो क्षणिक स्वार्थ जुन उहाँहरूले प्राप्त गर्नुभएको छ त्यो स्वार्थलाई पनि लात मारेर समग्र दलितको आन्दोलनमा आउनुहुनेछ भन्ने मलाई विश्वास छ।
मैले सोध्न छुटाएका केही तपाईँलाई भन्न मन लागेका कुराहरू छन्?
होइन, ठिक छ, कुरा जस्तै आइहाल्यो। तर नेपालको सन्दर्भमा भन्यो भने हामी यो दलितको सवालमा भारतभन्दा निकै अगाडि छौँ र यहाँका कानुन अहिलेसम्म जे जति बनेका छन् नि त्यो किताबमा मात्रै लिखित कानुन हो। यहाँ कानुन त एउटा व्यक्तिको लागि पनि बनेको इतिहास छ क्या नेपालको सन्दर्भमा हेर्ने हो भने। राजा हामीले हाम्रो दलितहरूले कतिपयले 2020 भदौको महिनालाई त्यहाँ जाति उन्मूलन दिवसको रूपमा मनाउने गर्छ। राजा महेन्द्रले चाहिँ त्यति बेला जङ्गबहादुरको शासनको मनुस्मृतिको कानुनलाई माछेर नयाँ कानुन बनाएर सबैलाई त्यही समान व्यवहार गरेको भनेर खुसी मनाउँछ। तर हुने भएको चाहिँ के हो भन्दाखेरि राजा महेन्द्रलाई जनकपुरमा, अहिले म जनकपुरमा छु, जनकपुरमा एकजना दुर्गानन्द झा भन्ने बाहुनले बम प्रहार गरे। त्यो बम प्रहार गरिसकेपछि त्यो बाहुन भाग्यो, इन्डिया भाग्यो, दरभङ्गा भाग्यो। दरभङ्गा भागेपछि राजालाई त्यो बाहुनमाथि रिस थियो, अब यो बाहुनले चाहिँ मलाई बम हान्यो, म मर्न पनि सक्थेँ, कसै गरी मलाई सेक्युरिटीहरूको कारणले बचाएँ, त्यस कारणले यो बाहुनलाई चाहिँ मैले सजाय दिनुपर्छ। बाहुनलाई त्योभन्दा अगाडि सजाय के थियो भन्दाखेरि बाहुनले जस्तो सुकै ठुलो अपराध गर्यो भने पनि बाहुनलाई देश निकाला गरिदिनु, त्योभन्दा ठुलो सजायको उनै थिएन, के भन्छ अधिकारी नै थिएन बाहुनहरू। त्यसलाई उनलाई सजाय सबभन्दा ठुलो भनेको देश निकाला मात्रै थियो। ऊ दरभङ्गामा गएर बसिरहेको थियो। यहाँका केही राजाका मान्छेहरू गएर तिमी बाहुन हो, तिमीलाई धेरै भयो 2-4 वर्ष जेल होला, देश निकाला गरिदिनु, फेरि इन्डियामा आएर बस्नु, किन यहाँ बसेको, जाउँ उतै नेपालमै भनेर फकाइ फुलाइ गरेर नेपालमा ल्यायो। नेपालमा ल्याएपछि 2019 सालको माघको 9 गते बम हानेको थियो, के अरे 18 सालको 2019 सालमा राजाले त्यो बाहुनलाई सजाय दिनको लागि पुरानो मुल्की नै परिवर्तन गरेर अबदेखि चाहिँ सबैलाई, सबै वर्णको मान्छेलाई, सबै जातका मान्छेले चाहिँ बराबर सजाय हुनेछ, खतबात लाग्नेछ भनेर कानुन बनाएर ती ब्राह्मणलाई 12 बजे राति गोली ठोकेर मार्यो। हाम्रो दलितहरू कसरी खुसी भयो भन्दाखेरि ओहो राजा महेन्द्र त पुरै उदार, अबदेखि त सबै कानुन हटाइदियो। त्यो सबै कानुन हटाएको होइन, कानुनमा लेखित दियो, त्यहाँ हाम्रो मान्छे पनि थिएन, उसले एकजना मान्छेलाई मार्नको लागि कानुन परिवर्तन गरिदियो, हाम्रो लागि त्यो के अरे कागलाई बेल पाके जस्तै भयो। अर्को एउटा उदाहरण दिन्छु, गिरिजा प्रसाद कोइरालाको छोरी सुजाता कोइरालाले जर्मनीको नागरिकसँग बिहे गरेको थियो। जर्मनीको नागरिकसँग बिहे गरेर जर्मनीको नागरिकको उसको पति थियो, त्यो पतिसँग डिभोर्स भएपछि त्यो दुईवटा बच्चा लिएर नेपाल आयो। नेपाल आएपछि अनि नेपालमा एउटा कानुन निर्माण गर्यो। छोरीले बाबुलाई भने, बुवा मेरो बच्चाहरूलाई के हुने अब लु न के सोच्नु पर्दैन, ए पर्खिन म गरिहाल्छु भनेर आमाको नामबाट नागरिकता दिने भनेर घोषणा गर्यो।
नेपालमा सबै महिलाहरू खुसी भयो, ओ अब त नेपालमा हामीले यति अधिकार पायो, अझै दक्षिण एसियाभरि नै नेपाल त पहिलो मुलुक हो आमाको नाममा नागरिकता दिने। त्यो सबैलाई गरेको होइन क्या, लेख्न त सबैलाई पहिलो, तर दिनु कसलाई थियो? सुजाता कोइरालाको छोरीछोरीलाई नागरिकता बनाउनु थियो। जर्मनीको नागरिकलाई नागरिकता बनाउनको लागि त्यो कानुन संशोधन गर्यो। यस्ता यस्ता धेरै कानुनहरू छन् निर्माण भएको, त्यो हाम्रो लागि चाहिँ भएको छैन। अहिले पनि दलितले पाएको आरक्षणको आज एउटा कार्यक्रममा शोधपत्रमा एउटा रेकर्डै आएको छ, 33% त अरू जातले खाइरहेको छ, थर मिलाएर जात मिलाएर सिफारिस गराएर। त्यसैले कानुन निर्माण भयो, त्यो हाम्रो लागि भएको होइन। हाम्रो लागि त अझै कानुन निर्माणको लागू गर्ने ठाउँमा त हामी पुगेकै छैनौँ। त्यसैले कानुन निर्माण भयो, कागजमा लेखियो, तर त्यसको उपभोग गर्ने अधिकार हामीले अझै प्राप्त गरेको छैनौँ। धन्यवाद।
हुन्छ सर, तपाईँको समयको लागि हामी वैज्ञानिक बहस कै तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसँग एकदमै राम्रो सहकार्य गरेर आजको यो कार्यक्रमलाई सफल बनाउनका निम्ति धेरै ठुलो तपाईँले भूमिका निर्वाह गरिदिनु भयो। हामी वैज्ञानिक बहसकै तर्फबाट तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। निकै निकै धन्यवाद सर तपाईँको समयको लागि।
धन्यवाद। अनि मेरो यो मोबाइल प्रयोगकर्ता म है, त्यसमा के अरे त्यो नेटको कारणले पनि धेरै त्रुटिहरू हुन गयो होइन, बेला बेलामा अब आवाज नसुनिने कि त्यस्तै त्यस्तै के भयो। त्यसको लागि चाहिँ म सम्पूर्ण मित्रहरूलाई, सुन्नुहुने दर्शकहरूलाई म क्षमा माग्दै बिदा हुन चाहेँ। धन्यवाद। तपाईँहरूको टिमलाई, वैज्ञानिक बहसको टिमलाई पनि मलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि सम्पूर्णलाई धन्यवाद।
धन्यवाद सर। हस् धन्यवाद। फेरि पनि हामी वैज्ञानिक बहस समूहकै तर्फबाट लेखक तथा अभियन्ता श्री चन्देश्वर दासज्यूलाई उहाँको समयको लागि र उहाँको महत्त्वपूर्ण विचारका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँको माझमा अर्को हप्ता हामीले महिलाको अवस्था इतिहासदेखि वर्तमानसम्म शीर्षकमा वैज्ञानिक समाजवादीकी नेत्री शान्ति गजमेरज्यूसँग रहेर कार्यक्रम सञ्चालन गर्नेछौँ। आजको यो तपाईँको समयका लागि, तपाईँको यो विभिन्न किसिमका प्रतिक्रियाका लागि वैज्ञानिक बहस समूह नै आभार व्यक्त गर्न चाहन्छ र तपाईँका प्रश्नहरू जुन समेटिएका छैनन्, जसलाई हामीले समेट्न सकेका छैनौँ, त्यसलाई यो कार्यक्रम अफ भइसकेपछि पनि हामी वक्ता समक्ष पुर्याउने भरपुर कोसिस गर्नेछौँ र अर्को हप्ता फेरि भेटौँला भन्ने जानकारी सहित तपाईँको माझबाट यो कार्यक्रमको सञ्चालिका म बिदा हुने अनुमति चाहन्छु। नमस्ते, धन्यवाद।